श्री आरोग्य मालिस तेल हाड जोड्ने दुखाइ निर्मूल गर्न, बाथ रोग निवारण, युरिक एसिडको दुखाइबाट छुटकारा गर्न, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, साथै लिगामेन्ट खिएको समस्याको समाधान गर्न।
सम्पर्क नम्बर 01 48 13 618, 98 018 91 414, देव कम्प्लेक्स, कपन, काठमाडौँ।
Madhav Singh Basnet, aka Maddie, the real definition of jerk. So यदि तेरो दिमागमा त्यही चलिरहेको छ जे मैले सोचिरहेको छु, just don't.
यही जेठ 10 गतेबाट देशभरिका सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ फर्की फर्की। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
तिमी ढुक्क हौ सपना, उसले माया तिमीलाई नै गर्छ।
म ढुक्क भएँ अङ्कल। मैले शिशिरलाई बेकारमा शङ्का गरेछु। उहाँ निकै राम्रो मान्छे हुनुहुन्छ। अनि थाहा छ अङ्कल, आज मैले सपनामा यो घरको बुहारी भएर भित्रेको देखेको थिएँ नि।
गङ्गे काकी, म नराम्रो मान्छे होइन, मुनालाई सम्झाइदिनु न। फेरि मैले त्यति ठुलो गल्ती गरेको पनि थिइनँ, कुरा सानै त थियो, मुनालाई नरिसाउनु भन्नु न।
ए तेरिका भाइ, झगडा गरेर मरु, रोक रोक ल नगर न भाइ, तिमी फेरि आफ्नै साथी साथी भएर कहाँ झगडा गरेर भने ए ल न। ए झगडा गर्नु हुन्न क्या भाइ, तिमी पनि सुन, यसरी बातले हुने कुरामा हातपात गरेर हुन्छ तिमीहरूले?
मलाई रिसाउने, झगडा गर्ने, अरूलाई फसाउने मक्करे भन्दा सबैलाई माया गर्ने, सबैलाई हँसाउने मक्करे एकदमै मन पर्यो।
तिमीलाई अझै पनि म कहीँ कतै सुध्रेको छैन जस्तो त लागेको छैन नि? मैले अझै पनि नाटक गरेको जस्तो त लागेको छैन नि तिमीलाई?
छैन, मलाई पहिलेको मक्करे भन्दा अहिलेको मक्करे हजार गुणा बढी मन पर्यो।
मक्करे, अब त अति भयो। त्यो फोटो भिडियो डिलिट गर्ने कि म पुलिसका उचित गर्न जाउँ?
त्यो सिसिरिया बाउ राजा रामेको मोबाइलमा पनि त्यो खुराक हालिदिइहाल न बाबु, हालिदिइहाल। मलाई रमिता हेर्न हतार भइसक्यो क्या।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
शिशिर कहाँ छस्? खुरुक्क बाहिर निस्के। ए भगवान, के गरेको होला यसले यस्तो? घर परिवार आमा बाउको इज्जतको ख्याल किन नगरेको होला?
के भयो बाबा, किन यसरी रुन लाग्नु भएको? दाइ त गाउँतिर जानुभएको छ, के भयो भन्नु न।
के भयो भन्ने छोरी, मेरो सबै सपना, आजसम्मको लगानी र मेरो विश्वास तिम्रो दाइले जलाएर खरानी बनायो।
यस्तो छोरो जन्मिन भन्दा पहिले किन मरेन?
बाबा, दाइलाई किन यस्तो भन्नुभएको? दाइले त्यस्तो के गल्ती गर्नुभयो र? दाइलाई गाली नगर्नु न, के भयो त भन्नु।
तिमी खुब मेरो दाइ सोझो छ, इमान्दार छ, गलत काम गर्दैन भनेको होइन। ल हेर यो, अझै गर दाइको बचाउ, अझै गाउ दाइको गुणगान। अस्ति तँ बेलुका हराएको यही सब गर्नलाई रहेछ। कसको छोरीको जीवन बर्बाद गरेर यस्तो यस्तो फोटो र भिडियो खिच्नुसम्म भ्याइसकेछ। हे भगवान, मैले दिएको संस्कारमा के कमी थियो र आज मेरो छोरो यस्तो निस्कियो।
बाबा नरुनु न, सबै ठिक हुन्छ। दाइ आएपछि सबै कुरा सोधेपछि थाहा भइहाल्छ नि।
त्यो घर मात्रै आओस् न, मैले जानेको छु।
बहिनी, बुवा किन केही नबोली बस्नु भएको? अनि बहिनी खाजा बनायो होला नि, खाऊ न।
तँ यो घरबाट निस्केर जा, तँ जस्तो छोरो हामीलाई चाहिँदैन। आजदेखि तँ हाम्रो लागि मरिस।
बुवा, हजुर किन मसँग रिसाउनु भएको? मबाट के गल्ती भएर?
कति सपना देखेर हामीले खाइ नखाई तँलाई हुर्कायौँ, बढायौँ, अनेक खर्च जुटाएर तँलाई मैले यो महँगीमा पनि सहरमा लगेर पढाएँ। छोराले राम्रो पढेर राम्रो काम गर्ला, सुख देला भनेको आज यही दिन देखाइ छैन।
बुवा, म हजुरको त्यही प्यारो छोरा हो। मेरो बुवाको, आमाको, मेरो परिवारको सपना पुरा गर्छु भनेर हिँडेको छोरा। मैले बुवा आमाले गरेको दुःख कहिले पनि भुलेको छैन। हजुरहरूले सिकाएको संस्कार पनि भुलेको छैन। अनि आफूले हिँड्ने बाटो पनि भुलेको छैन बुवा। हो, नजानी नजानी अन्जानमै सानो सानो गल्ती गरेँ होला, तर हजुरहरूको इज्जतमै दाग लाग्ने काम मबाट कसरी हुन सक्छ?
तैँले गरेको यो गल्तीको जिन्दगीभरि मबाट माफ पाउने छैनस्। मैले सम्झिन्छु आजदेखि मैले कुनै पनि छोरा जन्माएको छैन भनेर। तँ यो घरबाट निस्केर जा, याद गर, तेरो यो पाइला फेरि मेरो घरमा नफर्कियोस्।
बुवा बुवा बुवा,
दाइ नरिसाउनु न, दाइ नजानु, दाइ नजानु न,
छोड बहिनी, म कहिले पनि आउँदिनँ यो घरमा।
दाइ नजानु न।
तैँले गरेको यो गल्तीको जिन्दगीभरि मबाट माफ पाउनु छैनस्। मैले आजदेखि सम्झिन्छु, मैले कुनै पनि छोरा जन्माएको छैन भनेर। तँ यो घरबाट निस्केर जा।
कहाँबाट पाइस् क्या तैँले यो भिडियो? त्यो शिशिर दाइ त राम्रो मान्छे होला भन्ने सोचेको, खत्तमै रहेछ नि।
जहाँबाट पाए नि त फल खान, रुख किन गन्नु? हेर्न शिशिर दाइले क्या मोज गरेछ कि, फेरि मोज गरे नि भिडियो किन बनाउनु, फोटो किन खिच्नु? तर ठिक छ, हामीले हेर्न पाए गजब हो।
कहाँबाट आयो भिडियो? कसले पठायो भन्?
मलाई त के पनि थाहा छैन दाइ, मेरो वाट्सएपमा मेसेज आएको थियो, पछि खोलेर हेर्दा भिडियो रहेछ। कसले पठायो, कहाँबाट पठायो केही थाहा छैन दाइ मलाई, साँच्ची हो।
कुन नम्बरबाट आयो? फोन गर त्यसलाई।
यही हुँदैन नम्बर।
यो फोटो भिडियो दुइटै डिलिट गर। मेरो आँखै अगाडि यो भिडियो डिलिट गर।
हस् दाइ, हेर्नु त दाइ, यो भिडियो डिलिट, अनि यो फोटो डिलिट। यति हो दाइ, अरू छैन मसँग के छैन। अचम्म छ बा, आफै काण्ड निकालेर हामीसँग हिरो बन्छ यो दाइ। जान्ने भएर सबै भिडियो मेटाएर गयो नि, क्या मजा आइरहेको थियो।
के थाहा त्यो दाइ त भिडियोमा बेहोस भयो जसरी सुतेको छ, अरू कसैले खिचिदिएको पो हो कि?
हुन्छ बियोस, त्यो दाइले आफै खिच्यो हो त्यो भिडियो। फेरि यो गाउँमा त्यसको त्यस्तो भिडियो खिच्ने त्यस्तो फटाहरू को छ र? भएको एउटा मक्करे दाइ हो, मक्करे दाइ सुध्रिसक्यो।
खै कलियुगमा कसको के भर, हिँड जाउँ।
ए।
कसले कति बेला खिच्यो मेरो त्यो भिडियो? त्यो भिडियोको केटी को हो? त्यो दिन उठ्दा मलाई टाउको दुखिरहेको थियो। अघिल्लो दिनको केही पनि कुराहरू याद आइरहेको थिएन।
कस्तो टाउको दुखिरहेछ बहिनी, म कसरी घरसम्म आइपुगेँ मलाई त केही पनि थाहा छैन।
लौ लौ, धेरै नाटक गर्नु पर्दैन। आफै आफ्नो घरमा कसरी आए पनि थाहा हुँदैन र भने।
कतै त्यही दिन राति यो भिडियो खिचेको त होइन? मैले त्यो दिन कसलाई भेटेको थिएँ? किन याद आइरहेको छैन मलाई?
ए, त्यो सानो कुरा हो? होला, तपाईँको लागि सानो कुरा होला। अरूको विश्वास र भावनासँग खेल्ने तपाईँको लागि केही पनि नहोला त्यो कुरा, तर मेरो लागि त घिनलाग्दो कुरा हो।
छोराले राम्रो पढेर राम्रो काम गर्ला, सुख देला भनेको आज यही दिन देखाइ छैन।
मैले सोचेँ मुना मेरो म्यासेज देखेर मसँग रिसाउनु भयो, तर होइन, यसको मतलब त्यो भिडियो मुनाले पनि हेरिसक्नुभयो अनि बुवाले पनि। कोही मलाई फसाउनकै लागि लागि परेको छ, तर को?
दाइ के सोचेर बसिरहनु भएको दाइ एक्लै?
के होइन मकरी भाइ, खै किन किन मन भारी भयो, त्यही भएर एक्लै बसिरहेको।
किन र दाइ? आफ्नै भाइलाई नै भन्नुहुन्न? मलाई थाहा छ तपाईँ दुखी हुनुहुन्छ दाइ, अनि तपाईँ यसरी दुखी भएर बस्नुभएको मलाई पटक्कै मन पर्दैन। भन्नुहोस् न दाइ।
मकरी भाइ, पढाइसकेर गाउँ फर्किएपछि गाउँमै बसेर गाउँको विकास गर्छु भन्ने सोचेँ। यहाँका गाउँलेहरूबीच मेलमिलाप बढाउँछु भन्ने सोचेँ। गाउँका सबैजना मिलेर बस्ने वातावरण बनाउँछु भनेर सोचेँ। बिस्तारै अरू धेरै कामहरू गर्छु भन्ने बारेमा पनि सोच्दैछु, तर गाउँको राम्रो सोच्ने मै माथि कसैले नराम्रो सोचिरहेको रहेछ। यो गाउँमा मेरो शत्रुहरू पनि रहेछन्। आज मेरो शत्रुहरूले म माथि ठुलो षड्यन्त्र सुरु गरेका छन्। मलाई खाँदै नखाएको विष लागेको छ भाइ। खै कसले पनि मेरो एउटा अश्लील भिडियो बनाएछ।
सबैजना मसँग रिसाउनु भएको छ। बुवाले घरैबाट निकालिदिनु भयो। मुनाले पनि मेरो घरमा पाइला समेत नटेक भन्नुभएको छ। बहिनीले पनि के सोच्यो होला।
दाइ, अरूले तपाईँलाई नराम्रो सोचे पनि म तपाईँलाई नराम्रो सोच्दिनँ। मलाई थाहा छ दाइ, मेरो शिशिर दाइले यस्तो नचाहिँदो वाहियात काम कहिले पनि गर्न सक्नुहुन्न। तपाईँ त मलाई राम्रो बाटोमा हिँड्न सिकाउने मेरो गुरु हो दाइ। तपाईँ चिन्ता नगर्नुहोस्, म छु नि। कुन चाहिँ पापीले तपाईँमाथि यो षड्यन्त्र गरेको हो म पत्ता लगाएरै छोड्छु दाइ। अनि साँच्ची दाइ, राजाराम काकाले तपाईँलाई घरबाट निकालेर के भयो त? भाइको घर छ नि, मेरो घर पनि त तपाईँको आफ्नै त हो नि दाइ, होइन र? मेरो घर आउनुहोस् है दाइ।
एक्लै हुँदा र सबैको नजरबाट गिर्दा भाइले यति भनिदिनु भयो, धेरै आड भरोसा पाएँ भाइ।
हस् त दाइ, मलाई पनि तल एकजनालाई समस्या पऱ्यो भनेर फोन आइरहेको थियो, म अहिले निक्लिन्छु दाइ।
हुन्छ भाइ, ल राम्रोसँग जानु है।
आफ्नो ख्याल गर्नु है। राजाराम काकाले तपाईँलाई घरबाट निकालेर के भयो त? भाइको घर छ नि, मेरो घर पनि त तपाईँको आफ्नै त हो नि दाइ, होइन र? मेरो घर आउनुहोस् है दाइ। बरु मलाई यस्तो राम्रो शिक्षा दिने गुरु समान दाइले आज एकैछिन मेरो घरमा पाइला टेकिदिनु भयो भने मेरो घरै पवित्र हुन्थ्यो नि दाइ। एउटै गाउँमा 15 मिनटको बाटो भए पनि तपाईँ आजसम्म मेरो घर आउनु भएको छैन। आज एकैछिन आइदिनु भयो भने म तपाईँलाई सकेको मिठो खुवाउँथेँ दाइ।
ए सरस्वती सरस्वती, त्यो सिसिलको कस्तो नराम्रो भिडियो निकाल्दैछ भाइ। कुन चाहिँ मुर्दारको काम होला, हेर्दै लाज मर्दो।
हेर्नै लाज मर्दो भयो, तपाईँलाई हेर्न किन पर्यो नि?
तेरो बाजे छोराले हेरिरहेछ, ठ्याक्कै पुग्ने त्यो हेरिरहेको बेलामा। हे शिव, के के हुन थाल्यो हाम्रो गाउँमा।
सहरबाट टन्न पैसा कमाएर ल्याएको थियो त्यो शिशिरले, त्यही पैसा धुतुला भनेर त्यस्ता भिडियो बनाएर हालेका होला नि।
त्यो केटीलाई त्यस्तो भिडियो बनाएर हाल्नलाई लाज हुन पर्दैन? त्यो केटीले लाज हुन पर्ने हो नि, अर्काको छोराले त्यसरी फसाउने हो त? पैसा कमाउनको लागि अर्कालाई त्यस्तोसम्म गर्ने आजकलको केटीहरू थुक्क।
हो नि दिदी, त्यसो गरी के पैसा कमाउनु, खान नपाए मऱ्यो भइगयो। त्यो भिडियो बनाउने कुन चाहिँ हो कुनी, पुलिसले थाहा पायो भने त्यसलाई लगेर झाक्छ।
अनि देख्छ के त्यसको बाउको बिहे, पुलिसले भाट्टै भाट्टैले हानेपछि अनि फसाउन छोड्छ कि अर्काको छोराले त्यसले।
ए त्यही भएर पो राजाराम दाइले त्यो शिशिरलाई कुटेर घरबाट निकालिदिनु भएछ, त्यही भएर बाटामा रुँदै हिँडिरहेको।
बाबा, खाना खानु न, किन टोलाएर बस्नुभएको?
छोरी, तिम्रो दाइले खायो कि खाएन? ऊ भोक्कै होला, कसरी खाउँ मैले? माया नभएको होइन नि छोरी, ऊ बिग्रेला कि भन्ने चिन्ताले उसलाई मैले गाली गरेको। आफ्नो छोराछोरीले बाटो बिराउँदा कुन चाहिँ बाबुआमा खुसी हुन सक्छन्?
हजुरले त्यसरी मनै बिझ्ने गरी दाइलाई नभन्नु भएको भए हुन्थ्यो बाबा। दाइ कस्तो रुँदै जानुभयो। मेरो दाइले त्यस्तो काम गर्नुभयो भनेर मैले त पत्याएकै छैन। पक्कै पनि दाइलाई फसाउन अरू कसैले गरेको हो बाबा।
त्यो त्यसकै काम हो छोरी। अस्ति मैले सुनेको थिएँ, कुन चाहिँ केटीलाई फोनमा थर्काउँदै थियो।
तिमी मेरो भएन भने नि म तिमीलाई अरू कसैको पनि हुन दिन्न। तिमीलाई थाहा छ नि हामीले कस्ता कस्ता पलहरू बिताएका छौँ, ती पलहरूलाई तिमी कसरी भुल्न सक्छौ? यी हरेक पलका तस्बिरहरू हामीले खिचेका छौँ, सँगालेर राखेका छौँ।
आफ्नो छोरा हो भन्दैमा उसको गल्तीलाई मैले ढाकछोप गर्न सक्दिनँ छोरी। फेरि उसलाई कसले फसाउँछ यो गाउँमा? उसको नराम्रो भनेकै त्यो एउटा मक्करेसँग हो। मक्करे पनि अहिले सुधिसक्यो भन्ने सुनेको छु। फोन लाउ त छोरी एकपटक त्यसलाई।
मैले कतिचोटि फोन गरिसकेँ बाबा, स्विच अफ मात्रै भन्छ। अहिले दाइले फोन खोल्नुभयो कि म फेरि ट्राई गर्छु नि त।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
Switch off भन्नु बाबा। फोन खोलेपछि गर्नुहुन्छ होला नि, हजुर चिन्ता नगर्नु न। खाना खानु अनि गएर सुत्नु बाबा, हजुर चिन्ता नगर्नु। दाइ रिस मरेपछि आइहाल्नुहुन्छ नि, नत्र म भोलि खोज्न जान्छु।
मैले तिम्रो दाइलाई गाउँमा बोलाएर ठुलो गल्ती गरेँ छोरी। सहरमै भएको भए जागिर खान्थ्यो, मेहनत गर्थ्यो। गाउँमा बोलाएर के के भयो के के, कहाँ गयो होला, के खायो होला।
कस्तो मिठो तरकारी बनाए बहिनी, आज त म दुई थाल भात खाइदिन्छु।
आलु बोडीको हो नि, हाम्रै बारीमा फलाएको, अनि मिठो हुँदैन त। दुई थाल मात्र किन, यो कसरी नै रित्याउनु न, बरु मलाई पुगेन भने म फेरि पकाउँला नि।
एउटा कुरा थाहा छ बहिनी, तिमीलाई पाउने मान्छे चाहिँ साह्रै भाग्यमानी हुन्छन्। हाम्रो हुनेवाला ज्वाइँले त खप्परमा लेखेरै ल्याएको छन्। ल अब सबै कुरा जाने कि, पढे कि लेखे कि, सबै कुरा बुझे कि, यति राम्री मेरी बहिनीलाई पाउनु भनेको त भाग्यको कुरा हो नि।
कस्तो दुःखको कुरा है दाइ, छोरी मान्छेले आफू जन्मेकै घरमा बस्छु भन्दा पनि नपाउने, को हो को हो पराई मान्छेसँग नाता गाँस्नुपर्ने, अर्कैको परिवारलाई आफ्नो परिवार मान्नुपर्ने। मलाई पनि बाबा आमा हजुरसँग यही घरमा सधैँ बस्न मन छ नि, तर के गर्नु, मैले चाहेर पनि मेरो दाइलाई जीवनभरि आफ्नै हातले पकाएर खुवाउन सक्दिनँ।
बहिनी फेरि रोकी नरो है, झनै दुई थाल भात खान्छु भन्दैछु, अहिले यही पनि नखाइ हिँडिदिन्छु अनि। नरो न। नहेर मेरो बहिनी रोएर अघिसम्म कस्तो मिठो लागिरहेको खाना पनि नमिठो लाग्न थाल्यो।
माया, नाता र सम्बन्ध भनेको यस्तै त रहेछ नि बहिनी। अहिले पो तिमीलाई कर्मघरको मान्छे को हो को हो जस्तो लाग्दैछ त। पछि उनीहरूकै घर गइसकेपछि उनीहरूकै माया लाग्न थाल्छ अनि उनीहरू नै आफ्नो जस्तो लाग्छ। फेरि तिमी पराई घर गयो भने पनि मलाई मिठो मिठो खाना बनाउनको लागि तिम्रो प्यारी राम्री भाउजू आइहाल्छिन् नि। यदि म कुनै दिन कहीँ कतै भोकै परेँ भने तिमी चाहिँ भोको नहुनु है बहिनी। तिमीले खायो भने म यसै अघाउँछु।
त्यो भिडियो बनाउने कुन चाहिँ हो कुनी, पुलिसले थाहा पायो भने त्यसलाई लगेर झाक्छ।
अनि देख्छ के त्यसको बाउको बे, पुलिसले भाट्टै भाट्टैले हानेपछि अनि फसाउन छोड्छ कि अर्काको छोराले त्यसले।
हे भगवान, साँच्चीकै काकीहरूले भने जस्तै भएर म जेल जानु पर्यो भने त म त बर्बाद हुन्छु। हुँदैन, अब म यसरी डराएर हुँदैन। यो सब कुरा पुलिस थानासम्म पुग्नु अगाडि मैले केही गर्नुपर्छ। मक्करेले जेसुकै गरोस्, बिना गल्ती शिशिर दाइले सजाय पाउनु हुँदैन। मक्करेको जालमा परेर शिशिर दाइले धेरै दुःख पाइरहनु भएको छ। म भोलि नै गएर शिशिर दाइलाई सबै कुरा भनिदिन्छु। मैले मक्करेको डर र त्रासमा परेर यो सब गरेको हुँ भनेपछि उहाँले पक्कै मलाई माफी दिनुहुनेछ। जिन्दगीमा सबै कुरा गर्नु, तर गलत नियत भएको मान्छेसँग कहिले माया नलाउनु रहेछ। आफूले माया गरेको मान्छे र तन मन दिएको मान्छे नै घटिया परेपछि कुकुरले नपाएको दुःख पाइने रहेछ। मक्करेले त मलाई कहिले पनि माया गरेको रहेनछ। उसले त मेरो मायाको गलत फाइदा उठाउने रहेछ।
मलाई रिसाउने, झगडा गर्ने, अरूलाई फसाउने मक्करे भन्दा सबैलाई माया गर्ने, सबैलाई हँसाउने मक्करे एकदमै मन पर्यो।
तिमीलाई अझै पनि म कहीँ कतै सुध्रेको छैन जस्तो त लागेको छैन नि? मैले अझै पनि नाटक गरेको जस्तो त लागेको छैन नि तिमीलाई?
छैन, मलाई पहिलेको मक्करे भन्दा अहिलेको मक्करे हजार गुणा बढी मन पर्यो।
होइन, ख्याल ख्याल गर्दा गर्दै सिमरनसँग मायाको नाटक गर्दा गर्दै म साँच्चीकै सिमरनलाई माया पो गर्न थालेँ क्या हो। होइन भने कुनै केटीको यादमा यसरी डुबेर बस्ने मान्छे त होइन म। के भयो मलाई? ए तेरी, पहिला पनि कति केटीहरूसँग मायाको नाटक गरेँ, तर यस्तो कहिले पनि भएन। माया बस्यो मक्करे, माया बस्यो, तेरो पनि मन कसैले चोरेर लग्यो।
तर मुना, विनिता, अरू कतिलाई पनि त मैले यही भनेको थिएँ। यो चाहिँ के थियो? उनीहरूको रूप देखेर मैले राम्रो चिज पाउनुपर्छ भन्ने पागलपन मात्रै थियो होला। तर सिमरनलाई त म साँच्चीकै माया गर्छु। उसलाई सम्झिँदा कहिले पनि नराम्रो विचार आउँदैन। मात्र भेटिरहन मन लाग्छ, बोलिरहन मन लाग्छ, हेरिरहन मन लाग्छ। म त साँच्चीकै भाग्यमानी छु। सिमरनले पनि आजकल मलाई माया गर्न थालेकी छ। अब म सिमरन बाहेक अरू कसैको बारेमा सोच्दिनँ। सिमरन नै मेरी सब थोक हुन्। म अब सिमरन बिना बाँच्न सक्दिनँ। सिमरन!
शिशिर दाई धेरैजसो आउने ठाउँ त यही चौतारो हो, खोइ यहाँ पनि हुनुहुन्न। कहाँ चाहिँ जानुभयो त?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइल। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज।
पँधेरोतिर हुनुहुन्छ कि त्यता गएर खोज्छु।
अनुरोध, ल झोला भिर अनि राम्रोसँग स्कुल जाऊ है।
म स्कुल जान्न आमा, म तिमीसँग रिसाएको छु। तिमी र हजुरआमा मिलेर मेरो साथीलाई के के नराम्रो भन्नुभयो, साथी रुँदै जानुभयो।
आफ्नो आमासँग पनि रिसाउँछौ? तिमी नै रिसायो भने म कसलाई हेरेर खुसी हुने भन त? पराई मान्छे त आउँछन्, दुई चार दिन माया देखाउँछन्, नाता गाँच्छन् अनि दुःख दिएर नाता तोडेर जान्छन्। तिमी त मेरो ज्ञानी छोरा होइन, नरिसाउ न। कति रिसाएको हेर त, आज आमाले कति मिठो खाजा बनाएर टिफिनमा हालिदिएकी छु। तिमीले हिजो खाना पनि खाएनौ, खाजा चाहिँ खाऊ है।
म खान्न, तपाईँले किन साथीलाई हाम्रो घर नआइज भन्नुभएको? म मेरो साथीलाई धेरै माया गर्छु, तर तिमीले त साथीलाई पनि पिट्यौ।
कति साथी साथी भनिरहेको, भेट्ने होइन त्यो मान्छेसँग अब। त्यो मान्छे राम्रो मान्छे होइन। तिम्रो लागि साथी भने पनि आमा भने पनि मै हो। अबदेखि त्यो मान्छेको कुरा गऱ्यो भने म पिटिदिन्छु। अनुरोध, नरिसाइकन राम्रोसँग जाऊ है। अर्जुन, हजुरको सम्झनालाई नै सहारा बनाएर बाँच्नु पर्थ्यो, तर कसैबाट माया पाउने सपना देखेँ, त्यसैको बदलामा आज यति धेरै पीडा पाएँ। मन धेरै रोएको छ। मैले गलत मान्छेलाई मन दिएछु, धेरै माया गर्न थालेँ, तर अब गर्दिनँ। मलाई माफ गरिदिनुहोस् अर्जुन।
कति राम्रो भएर स्कुल जान लागेको
हो साथी, तर तिमी चाहिँ यहाँ आएर किन एक्लै बसेको?
किन पनि होइन साथी, घरमा बस्नै मन लागेन अनि त्यही भएर आएको।
मलाई थाहा छ साथी, सबैले तिमीलाई गाली गरेर तिमी दुखी छौ है। चिन्ता नगर साथी, सबैले तिमीलाई गाली गरे पनि म तिमीलाई माया गर्छु।
मलाई मेरो बुवाले पनि घरबाट निकालिदिनु भयो। म हिजो राति घरै गइनँ साथी। मेरो गल्ती नहुँदा पनि सबैले मलाई पराई जस्तै व्यवहार गर्नुभयो।
तिमी घर गएको छैनौ भनेपछि त तिमी भोकै छौ है साथी। आमाले स्कुलको लागि मिठो खाजा पठाइदिनु भएको छ, हामी सँगै खाउँ है।
पर्दैन साथी, अहिले नै खाजा खाएपछि फेरि तिमीलाई स्कुलमा खाने खाजै हुँदैन। तिमी स्कुलमै खाऊ।
त्यस्तो नभन न साथी, म पनि आमासँग रिसाएर केही खाएको छैन। तिमी र म मिलेर सँगै खाउँ न, भोकै बस्नु हुँदैन क्या।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ।
तिम्रो आँखा रसाउँदा मेरो मुटु दुख्छ, अरू केही चाहिन्न तिमी हाँसिदिए पुग्छ।
कति हो?
325।
सपने के किन्न आइस नि त?
हेर्नुहोस् न गङ्गे काकी, घरमा तिउन पकाउँदै थिएँ, मसलै सकेको रहेछ, त्यही लिन आएँ कि।
ए
अनि काकी तपाईँ चाहिँ के लिन आउनु भएको नि?
के लिन आउनु नानी? धुप लिन आएको नि।
ए बुढी मान्छे धर्म कर्ममा लाग्नु भएको रहेछ। लाग्नुहोस् लाग्नुहोस्, भगवान् खुसी हुनुहुन्छ।
खै खै बाबु एक प्याकेट।
लिन दिदी चुरोट।
के गर्नु नानी, भगवान्लाई मात्रै कति धुप दिनु, आफैलाई नै हो यो धुप। यो सपनेको त त्यो शिशिरसँग बिहेको कुरा चलेको छ भनेको सुनेको थिएँ। मुनेसँग त त्यसको नाता बिगार्यो, अब यता पनि बिगार्छु। यसलाई त कतै पनि राम्रो हुन कहाँ दिन्छु र म? भाइ, यो चुरोटको पैसा चाहिँ खातामा लेख्नु, म भत्ता आएपछि दिन्छु है।
हजुर। हस् दिदी, हस्।
च्याखुरी कहाँ दौड्यो कि? कतै शिशिरेलाई गएर सबै कुरा त भन्न गएन कि क्या हो यो? ल यो सपनेको र शिशिरेको बिहा त म भाँडुला। यसले गएर शिशिरेलाई सबै कुरा लाई भने त मकरेलाई त खोरमा जाक्यो जाक्यो, मकरे सँगसँगै मलाई समेत लगेर पुलिसले खोरमा झाक्छ। हेर त्यसपछि म त बर्बाद हुन्छु बा। यो प्युसी च्याखुरी कहाँ जाँदी रहेछ?
तिम्रो आमाले बनाउनु भएको खाजा त कति मिठो साथी, मलाई त धेरै मन पर्यो।
मलाई पनि आमाले बनाएको खाजा धेरै मनपर्छ। अस्ति पनि आमाले तिम्रो लागि खाजा बनाइदिनु भएको थियो, तर तिमी आएनौ।
अस्ति कहिले मेरो साथीको घरमा आउँछु भनेर पनि म आउँदिनँ होला त। म त्यस्तो कहिले गर्दिनँ साथी।
तिमी आएनौ साथी। मकरे अङ्कल बिमारी भएर तिमी उहाँलाई पुर्याउन गएको थियौ।
लौ न, म त घरै पो जान सक्दिनँ क्या हो दाइ, मलाई घरसम्म छोडिदिनु है दाइ।
आमाले खाजा बनाएर राख्नु भएको थियो, तर तिमी आएनौ।
नमस्कार, तपाईलाई नाता सिरियलको आजको भाग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यदि राम्रो लाग्यो भने यो एपिसोडलाई सबैले लाइक गर्नुहोस् अनि आफ्नो फेसबुकमा सेयर पनि गर्नुहोस् है। यदि तपाईले नाता सिरियल रेगुलर हेर्दै आउनु भएको छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भइरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला, जसका कारण तपाईहरूले नाता सिरियलको आगामी भाग आएको जानकारी युट्युबमा नोटिफिकेसन मार्फत प्राप्त गर्नुहुनेछ। नाता सिरियलको कथामा अबका दिनमा आगामी एपिसोडमा के होला त आफ्नो अनुमानलाई पनि कमेन्ट गर्न नभुल्नुहोला। हामी अर्को भागमा भेटौँला। हस्, नमस्ते।
श्री आरोग्य मालिस तेल हाड जोड्ने दुखाइ निर्मूल गर्न, बाथ रोग निवारण, युरिक एसिडको दुखाइबाट छुटकारा गर्न, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, साथै लिगामेन्ट खिएको समस्याको समाधान गर्न।
सम्पर्क नम्बर 01 48 13 618, 98 018 91 414। देव कम्प्लेक्स, कपन, काठमाडौँ।